आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक।
कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है medical course. Adan Paramedical and Nursing College, contact number 8016235569, Champasari, Siliguri.
Webel Computer Training Center, opposite Siliguri College, Gate number 2, College Pada, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
Sukuna Panighatta समष्टिका प्रतिनिधिहरूको एउटा टोलीले आज गोर्खा जनमुक्ति मोर्चाका कार्यवाहक अध्यक्ष अनित थापालाई भेट गरी आफ्नो समर्थन तिनकै नेतृत्वलाई छ भनी बताएका छन्। आफूहरू पार्टीमा अडिग रहेको बताउँदै उनीहरूले आगामी दिनमा अनित थापाले पार्टीलाई अझ सशक्त बनाएर लैजानेछ भन्ने कुरामा आफूहरू विश्वस्त रहेको बताएका छन्।
आज विशेष खरसाङको टाउन हलमा हामी सुकुना पानीघट्टा समष्टिको सम्पूर्ण पार्टीका प्रतिनिधि लगायत नारी मोर्चा अनि युवा मोर्चा अनि विभिन्न हाम्रो फ्रन्टल अर्गनाइजेसनका प्रतिनिधिहरू हामी सबै आज यस खरसाङको टाउन हलमा भेला भएका छौँ। र विशेष भेला हुनुको उद्देश्य के थियो भने हाम्रो वर्तमान जुन कार्यवाहक अध्यक्ष श्रीमान अनित थापालाई आउँदो दिनमा उहाँलाई पार्टीको जुन दायित्व छ त्यो दायित्वलाई सुचारू रूपले वहन गर्नुहुनेछ भन्दै हामी शुभेच्छा अनि शुभकामना दिँदै अनि आगामी दिनमा अनि कार्यवाहक अध्यक्ष अनित थापाले पार्टीको निम्ति अनि हाम्रो समस्त पहाडवासीको हितको निम्ति जुन निर्णय लिनुहुनेछ, जातिको निम्ति, जातिको उन्नतिको निम्ति जुन निर्णय लिनुहुनेछ त्यसमा तराईबाट यो सुकुना पानीघट्टा समष्टि सम्पूर्ण पार्टीका प्रतिनिधि कार्यकर्ताहरू एकदमै अनित थापाको हातलाई बलियो बनाउनुको निम्ति सदा समर्थन दिनेछ भन्ने उद्देश्य राखेर हामी आज यहाँ भेला भएका छौँ। र हामीले यो साथ र समर्थनको कार्यक्रमलाई समापन गरिसकेका छौँ र आउँदो दिनमा अनित थापालाई हामी विशेष पार्टीको श्रीवृद्धि र उन्नतिको निम्ति उत्तरोत्तर प्रगति होस् भन्ने कामना राख्दै सुकुना पानीघट्टा समष्टि।
रिम्बिक लोधोमा समष्टि अन्तर्गत सिङ्गालीला रेन्जकै दुर्गम क्षेत्रमा पर्ने गोर्खे निवासी लाक्पा नोर्बु शेर्पाको घर अविरल वर्षाको कारण लगभग एक महिना अघि क्षतिग्रस्त भएपछि उनको परिवार अन्यत्र बस्न बाध्य बनेका छन्। उक्त घरमा परिवार बस्न नसक्ने अवस्था भएकोले परिवारलाई गाउँलेहरूले अन्त कतै सुरक्षित स्थानमा स्थानान्तरण गरेको बताइएको छ। आर्थिक रूपमा विपन्न शेर्पाको घर पनि डेभलपमेन्ट बोर्डबाट प्राप्त भएको थियो भने पानीको कारण बस्ने घर भत्किएपछि उनीसँगै उनको परिवार बिचल्लीमा परेका छन् तथा यति समय बितिसक्दा पनि कुनै पनि विभागबाट निरीक्षण नभएको साथै कुनै पनि सहुलियत नपाएको गाउँलेहरूको गुनासो रहेको छ। घर क्षतिग्रस्त हुँदा घरमा कुनै सदस्यको मृत्यु भएको भन्दा अधिक पीडा र समस्या भएको उक्त क्षतिग्रस्त घरको सम्बन्धित विभागले यथाशीघ्र निरीक्षण गरी उचित पहल गरिदिने माग राख्दै सम्बन्धित विभाग समक्ष नम्र निवेदन चढाएका छन्।
रिम्बिक लोधोमा समष्टि अन्तर्गत सबैलाई म यो रिक्वेस्ट गर्न चाहन्छु, किनभने विगत एक महिना अगाडिको पहिरोको कारण गोर्खेमा एउटा घर क्षति भएको थियो र उहाँहरूलाई अन्तै सिफ्ट गरिसकेको छ र यो उक्त घर बस्न लायकको छैन। तर र पनि आजसम्म कुनै पनि विभागबाट उक्त घरमा निरीक्षण भएको छैन र कुनै पनि उक्त पीडित परिवारलाई कुनै पनि सहुलियतको, कुनै पनि उनीहरूलाई कुनै पनि सहुलियतको रेस्पोन्स कुनै पनि भएको छैन कुनै पनि विभागबाट। र यसैले यस च्यानल मार्फत म जानकारी गराउन चाहन्छु कि गोर्खे सम्बन्धी एकदमै दुर्गम क्षेत्र हो र यसमा आएर विभागीय जाँचहरू भइदिए उक्त पीडित परिवारलाई धेरै सहयोग पुग्न सक्थ्यो भन्दै म भनाइराख्न चाहन्छु। सम्पूर्ण यस च्यानल मार्फत सम्पूर्ण हेरिरहनुभएका सम्पूर्ण विभाग साथै हाम्रा अग्रज नेतृत्वगण रिम्बिक लोधोमा समष्टि साथै।
गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङको निर्देशनमा शुक्रबार तकदाह टिस्टा भ्याली समष्टि अधीनस्थ बडापुमोङ चियाबारी 4 नम्बर धुरा अनि अक्कलसिंह धुरा गाउँमा राहत वितरण गरिएको जानकारी स्थानीय पार्टी प्रतिनिधिहरूले दिएका छन्।
ज्ञात रहोस्, केही दिन अघि यी दुई गाउँमा रेपिड टेस्टमा कुल 28 जना पोजिटिभ पाइएको थियो भने उनीहरूलाई होम आइसोलेसनमा राखिएको थियो। यसरी शुक्रबार उक्त संक्रमित मानिसहरूलाई गोर्खा जनमुक्ति मोर्चा विमल खेमा पुमोङ शाखा 1 अनि शाखा 2 का प्रतिनिधि वर्गको उपस्थितिमा राहत सामग्री वितरण गरिएको थियो। यसरी पुमोङमा सहयोग पुर्याएकोमा शाखा प्रतिनिधि वर्गले गोजमुमो अध्यक्ष विमल गुरुङलाई आभार प्रकट गरेका छन्।
तकदाह टिस्टाभेली अन्तर्गत बडापुपुङ नम्बर 4 धुरा अनि अक्कल सिंह धुरामा हाम्रो अध्यक्ष श्रीमान विमल गुरुङज्यूले यस जग्गामा जुन आजभन्दा 5-6 दिन अगाडि एउटा यहाँ कोभिड-19सँग जुझेर आज यहाँ रेड जोनको एउटा घोषणा भइसकेको यस जग्गामा हाम्रो अध्यक्ष श्रीमान विमल गुरुङज्यूले आज केही सामग्रीहरू पठाइदिएर उहाँले हामीलाई केही सहयोग पुर्याइदिनु भएको छ र उहाँलाई हाम्रो अध्यक्ष श्रीमान विमल गुरुङज्यूलाई बडापुपुङ शाखा युनिट 1 अनि युनिट 2 का सम्पूर्ण सदस्यवर्ग लिएर सँगसँगै नारी मोर्चा, प्यारेन्ट्स बडी, युवा मोर्चाको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र साथसाथै यस रेड जोन भएको यस समयमा कोभिड-19सँग लड्न हेतु हाम्रो अध्यक्ष श्रीमान विमल गुरुङज्यूले जुन पहल चाल्नु भएको थियो र त्यस पहलमा आफू बचाउँ अनि अरूलाई बचाउँ भन्ने एउटा उहाँले त्यो पहल चलाउनु भएको थियो र त्यस पहललाई शिर उपर गर्दै आज यस भेगमा पनि धेरै कोभिड सङ्क्रमण भएको कारणले आज उहाँले हामीलाई केही सामग्रीहरू दिएर धेरै सहयोग पुर्याउनु भएको छ। र यसर्थ यस च्यानल मार्फत हामी यही भन्न चाहन्छौँ कि गोर्खा जनमुक्ति मोर्चा 1मा हामीले आज मात्र नभएर 2007देखिकै गोजामुमो 1मा थियौँ। आज पनि उहाँकै नेतृत्वमा काम गरेर आज हामी 21सम्म पनि हामी गोजामुमो 1मै बसेको।
बिजनबारी क्षेत्रमा दैनिक रूपमा भइरहेको विद्युत समस्याको कारण हालै भइरहेको विश्वविद्यालय स्तरीय परीक्षाहरूमा विद्यार्थीहरूलाई समस्या भइरहेको गोर्खा जनमुक्ति मोर्चा विमल खेमा विद्यार्थी मोर्चा केन्द्रीय समिति सदस्य तथा पुल बिजनबारी गोक समष्टि विद्यार्थी मोर्चा संयोजक किरण लिम्बूले एउटा भिडियो सन्देश जारी गर्दै विद्यार्थीहरूले हाल भइरहेको अनलाइन स्तरीय परीक्षामा निकै कठिनाई भएको उनले भिडियो मार्फत बताएका छन् भने यसलाई सुचारू बनाइदिने अपिल समेत गरेका छन्।
गत दिनाङ्क 22 तारिक 7 महिना 2021 को दिनदेखि जति पनि नर्थ बेङ्गाल युनिभर्सिटी अधीनस्थ जति पनि कलेजेसहरू छ, त्यस कलेजेसहरूको चाहिँ तपाईँको under graduate second semester, fourth semester र सिक्स सेमिस्टर, फेरि पनि हजुरलाई भन्न चाहन्छु, सेकेन्ड सेमिस्टर, फोर्थ सेमिस्टर र सिक्स सेमिस्टरको इक्जाम चाहिँ कस्तो इक्जाम भनेदेखि online mode exam, assignment based exam। र यसमा चाहिँ यो इक्जाम चाहिँ हामीले घरमै बसेर गर्नुपर्ने हुन्छ। र विशेष गरी तर हामीले यो इक्जाम चाहिँ तपाईँको हिजोदेखि चलेको 24, 25, 26, 27सम्म चल्नेछ। र यसमा चाहिँ हाम्रो इक्जामको चाहिँ इक्जामको म्याद चाहिँ तपाईँको 4 दिन 5 दिन रहेको छ। र 4 दिन 5 दिन रहेको कारणले गर्दाखेरि चाहिँ मुख्य विषयमा आउन चाहन्छु है। अन्त हामी समक्ष 4 दिन 5 दिन रहेको छ र 4 दिन 5 दिनमा चाहिँ हामीले चारवटा पाँचवटा, चारवटा कतिको पाँचवटा छ भने कतिको चारवटा इक्जाम चाहिँ कम्प्लिट गर्नुपर्ने हुन्छ। र विशेष गरी तपाईँ हामीलाई पनि थाहा छ है, अहिले बर्खाको झरी छ र बर्खाको झरी हुँदा हुँदा पनि यस बिजनबारी क्षेत्रको यस जुन चाहिँ बिजुली, बत्ती बिजुली छ है, बत्ती बिजुली दिनमा एकचोटि दुईचोटि अथवा यसरी रातमा एकचोटि दुईचोटि अथवा कोही बेला त एकदमै लामो जाने गर्छ। सायद अब यसको के कारण छ त्यो कारण हामीलाई थाहा छैन, तरै पनि यस बिजुली पटक पटक गएको कारणले गर्दाखेरि विद्यार्थीहरूले एकदमै आफ्नो इक्जाम गर्न एकदमै समस्या झेल्न परिरहेको छ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। के तपाईँ मानसिक पीडामा हुनुहुन्छ? के तपाईँ भावनात्मक रूपले विचलित हुनुहुन्छ? अब निश्चिन्त हुनुहोस्। तपाईँलाई मानसिक रूपमा बलियो बनाउन उत्तर बङ्गाल अनि सिक्किममा नै सर्वप्रथम आइरहेको छ Let's Heal, promoting healed and empowered life, life coach and clinical hypnotherapist। तपाईँको जीवनलाई सही दिशातिर लाने हाम्रो सङ्कल्प छ। Let's Heal, 8369197180, City Centre Mall, Block G, office number 426, Siliguri.
Sikkim Manipal Physiotherapy College Sikkim Manipal विश्वविद्यालयमा 2021 को निम्ति भर्ना खुलेको छ। पाठ्य विषय अन्तर्गत बीपीटी एवं एमपिटी रहेको छ। योग्यताको आधारमा भर्ना लिनेछ। योग्य विद्यार्थीहरूका लागि स्कलरसिपको प्रावधान पनि उपलब्ध छ। छिटोभन्दा छिटो आवेदन गर्नुहोला। विस्तृत जानकारीका लागि www.smu.edu.in मा लगइन गर्न सक्नुहुनेछ।
खुट्टा सुन्निनु भएको छ।
मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईहरूले सुट गरेको, एकदमै जाती हुँदैछ।
तपाईँको थाइरोइड कस्तो भयो?
एकदमै राम्रो भयो।
मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो, पुरा यो साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो।
अहिले चाहिँ धेरै सन्चो छ।
यो खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो।
तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले?
गुरुवैद्य डाक्टर केन्स यहाँ gall stone, kidney stone, UTI, osteoarthritis, gout, rheumatoid arthritis, sciatica, heart, liver, piles, gastritis, gyno problems, prostate problems अनि अन्य अन्य रोगहरूको प्राकृतिक इलाज गराइन्छ। हाम्रो ठेगाना छ Centre Point Building, first floor, HD Lama Road, opposite to Grand Plaza Shopping Complex, Janata Lodge, Darjeeling. सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412।
दवाइयों से छुटकारा, अल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार, कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। अल्कलाइन के फायदे: diabetic, acidity, cholesterol and blood pressure, weight loss, gives extra strength to our lungs। तो इंतजार किस बात का, आज ही बुकिंग करें। Toll free number 1800 572 9851।
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज, जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। Webel Computer Training Center, opposite Siliguri College, gate number 2, College Pada, Siliguri.
Our whole team is dedicated to presenting you the best solution.
And what about the timeline?
We'll be ready with the full presentation in 24 hours.
This works. Send me a calendar invite.
Sure.
See you.
See you. खाना अर्डर करें?
ये करीना हाई फाई वाली बात।
Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak.
Opposite Vega Circle, 2.5 Mile, Sevak Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
बाबा।
भन नेहा।
आमाको दबाई सकेको छ।
तिमीले गएर ल्याइदेऊ न, हुँदैन?
अफिस जानु ढिलो भयो बाबा।
अन्त सर, तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? मलाई त दबाईहरू त होम डेलिभरी गर्दैछ त।
ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ।
हो, अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदो रहेछ नि sir.
Thank you Pradeep sir.
Somani Wellness,
जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ।
दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ, 9647885848।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT digital में, तो सोचिए नहीं, कल करें 7908554308।
विश्रामपछि यहाँलाई हार्दिक स्वागत छ। मङ्गलधाममा 12 लाख लिटरको जलाशयको उद्घाटन गरिएको छ। रुफ वाटर हार्भेस्टिङ प्रणालीमा मङ्गलधाम ट्रस्टद्वारा निर्माण गरिएको यस जलाशयको नगरपालिका अध्यक्ष रवि प्रधानद्वारा उद्घाटन गरिएको छ। साथमा वार्ड पार्षद तथा भाइस चेयरम्यान भीम अग्रवाल पनि उपस्थित रहेका थिए।
आज गुरु पूर्णिमाको शुभ अवसर अनि यस अवसरमा यो मङ्गलधाम परिसरमा एउटा विराट यो रेन वाटर हार्भेस्टिङ प्रकल्प हामीले गत वर्षदेखि सुरु गरेका थियौँ र एउटा यो धेरै ठुलो आयतन भएको 70 फिट बाई 80 फिट र 10 फिट डिप र 12 लाख लिटर पानी भण्डारण हुने त्यो एउटा प्रकल्प हामीले तयार गरेर आज यसको शुभ उद्घाटन हाम्रो कालिम्पोङ म्युनिसिपालिटीका चेयरम्यान भाइ रवि प्रधान अनि दाता परिवारहरू आएर शुभ उद्घाटन भयो। र यसले अब मङ्गलधाम अनि मङ्गलधामका जम्मै गेस्ट रुम्सहरू जति छन् सबै, बालबालिका आश्रम, गौशाला अनि माथि हाम्रो सेवा सदन र प्रणामी बालिका विद्या मन्दिरको पनि पानीको जुन चाहिँ जरुरत छ त्यसको आपूर्ति गर्नुमा चाहिँ यो ट्याङ्की अब मद्दतगार हुन्छ होला भनेर हामीले आशा गरेका।
कालेबुङ डिस्ट्रिक्ट मार्शल आर्ट एसोसिएसनले विद्यार्थीहरूलाई खेलसित जोडिराख्न अनलाइन क्लास सुरु गर्ने निर्णय लिएको सभापति राकेश बसोरले बताएका छन्। उक्त अनलाइन क्लास वाट्सएपको माध्यमद्वारा सञ्चालन हुने सचिव अनिल राईले बताएका छन्। साथै एसोसिएसनका प्रवक्ता मणिराज राईले कोरोना साम्य भएपछि विद्यार्थीहरूलाई लिएर परीक्षा गराइने जानकारी दिएका छन्।
विशेष हामीले त्यो नानीहरूको लागि ग्रेडिङको लागि जुन चाहिँ एउटा इक्जाम हुन्छ होइन हाम्रो कराटेमा पनि र बेल्टको लागि, त्यो चाहिँ हामीले के सोचेको छौँ भनेदेखि चाहिँ विगत सालमा पनि कोरोना यो लास्ट इयर लास्टमा चाहिँ धेरै कम्ती हुँदै गएको थियो र हामीले पनि सोचेको थियौँ, त्यो टाइमलाई पर्खिरहेको छौँ। यो कोरोना जति साम्य हुँदै जान्छ होइन यो लास्ट लास्ट इयरमा त्यो टाइमलाई हामीले पर्खिरहेको छौँ। त्यो टाइम भयो भने चाहिँ हामीले नानीहरूलाई टोटल लिएर चाहिँ हामीले एउटा ग्रेडिङ गर्ने, उनीहरूको एउटा टेस्ट गरेर बेल्ट हामी दिने हामीले सोचेको छौँ।
र हामी चाहिँ अनलाइन क्लास चाहिँ के गर्छौँ भने तपाईँको एउटा वाट्सएप ग्रुप छ, सबैलाई हामीले राखेको छौँ। त्यो वाट्सएप ग्रुपमा चाहिँ हामी हर सन्डे उहाँलाई हाम्रो सन्डे स्याटरडे क्लास हुन्छ, त्यसमा चाहिँ एउटा हामी भिडियो बनाएर उहाँलाई पठाउँछौँ र त्यो भिडियो चाहिँ उहाँलाई बनाएर हामी 2 दिन 3 दिनको उहाँलाई टाइम दिन्छौँ र 2 दिन 3 दिन उहाँलाई टाइम गरेर त्यसलाई कम्प्लिट गरेर त्यसलाई हामीलाई उहाँले पठाउनुहुन्छ फेरि। र त्यसमा यदि राम्रो छ भने उहाँलाई ओके गर्छौँ र त्यसलाई अलिकति राम्रो छैन भने त्यसलाई फेरि हामी रि गर्नु लाउँछौँ र यस तरिकाले चाहिँ उहाँलाई क्लास गर्ने हाम्रो एउटा अनलाइनको एउटा हाम्रो योजना आएको छ। र तपाईँले अघि भन्नुहुँदै थियो जतिजना नानीहरूको मोबाइल नभएको, यसलाई हामी एउटा बसेर प्लान गर्दैछौँ कि यसलाई कस्तो गरेर हुन्छ नानीहरूलाई कि एउटा घरमा गएर, अब कोभिडको बेलामा एक जग्गा त भेला पार्नु त भएन यसलाई होइन, र हामी चाहिँ घरमा पनि भिजिट गरेर सायद त्यसलाई हामी जानु सक्ने जग्गामा गएर उसलाई अलिकति भए पनि केही क्षणमा त उसलाई डेली क्लास गरेर जस्तो हुँदैन, तर अलिकति म उहाँलाई 100मा कमसेकम 20-30% पनि दिउँ भने कता कता हामीलाई बेस्ट हुन्छ जस्तो लाग्छ।
हामीले नयाँ कमिटी गठन गऱ्यौँ है। फर्स्टमा म कमिटीको बारेमा भनिहाल्छु है। र यसमा चाहिँ प्रेसिडेन्ट स्वयं म आफै छु, सेक्रेटरी अनिल राई जो गोरुबथानबाट हुनुहुन्छ र आनन्द सुब्बा हुनुहुन्छ बिन्दुबाट भाइस प्रेसिडेन्टमा, सेक्रेटरीमा तपाईँको एसिस्टेन्ट सेक्रेटरीमा अर्जुन राई हुनुहुन्छ है सामसिङ फरेस्टबाट। त्यहाँदेखि तपाईँको ट्रेजररमा चाहिँ सचिन शर्मा हुनुहुन्छ जलढाका। त्यहाँदेखि चाहिँ स्पोक पर्सनमा चाहिँ मणिराज राई हुनुहुन्छ र आनन्द सुब्बा उहाँ चाहिँ जलढाकाबाट हुनुहुन्छ है। र यसमा चाहिँ के छ भने आजको हाम्रो यो मेन उद्देश्य चाहिँ के हो भने यसरी हामी कमिटी गठन गरेको कारण चाहिँ नानीहरूलाई कसरी अगाडि ल्याउने र यस्तो कोभिडको समयमा हामीले क्लास पनि लाउनु सकेको छैन र कतिवटा कुरा हामीले उहाँलाई 100% उहाँलाई हाम्रो आफ्नो सहयोग दिनु सकेको छैन। र यसमा चाहिँ हामीले प्रायः जस्तो के सोचेको छौँ भने चाहिँ अब अनलाइन क्लास चाहिँ स्टार्ट गर्ने र अनलाइन क्लास चाहिँ कसरी स्टार्ट गर्ने भन्दा चाहिँ तपाईँको नानीहरूले चाहिँ अब 100% त हामी दिनु सक्दैन, तर 50% दिनु सक्छौँ भनेर चाहिँ हामीले त्यो हेतुले चाहिँ हामीले यो काम गर्दैछौँ। र यसमा चाहिँ के छ भन्दा चाहिँ तपाईँको फर्स्ट अफ अल हामीले जुन चाहिँ सानो नानी छ उनीहरूलाई चाहिँ कराटे पनि गराउने, अनलाइन कराटे गराएर चाहिँ उनीहरूको के छ अरू एक्टिभिटिजहरू त्यो पनि हेर्ने। र अर्को चाहिँ नानीहरू जो सानो नानीहरू सब जुनियरहरूलाई, त्यसो जुनियरहरूलाई चाहिँ उनीहरूलाई चाहिँ मोटिभेट गराएर चाहिँ के कसो गर्नुपर्ने त्यो जरुरी छ नानीहरूलाई अहिले, त्यो इम्पोर्टेन्ट सबभन्दा ठुलो कुरा। अर्को जुन चाहिँ 18 प्लसको नानीहरू छ उनीहरूलाई चाहिँ हामीले सेल्फ कन्फिडेन्स र तपाईँको मोटिभेट गराउने चाहिँ भयङ्कर जरुरी छ। उनीहरूलाई के गर्दा चाहिँ राम्रो हुन्छ, के नगर्दा राम्रो हुन्छ। किन अहिले नानीहरू चाहिँ के छ भने अनलाइन क्लास गर्यो, अनलाइन क्लास गरेर उनीहरू खालि टिभी र मोबाइलमा मात्रै हुन्छ र उनीहरूको फिजिकली एक्टिभिटिजहरू केही भएको छैन। र यसले गर्दा चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ एउटा उयसको मार्फत तपाईँको के अरे अब मिडिया र उयसको के अरे तपाईँको अनलाइनको मार्फत उनीहरूलाई चाहिँ फिजिकली फिट र मेन्टली फिट बनाउने चाहिँ हामीले यो निर्णय लिएको छौँ है। र आगामी दिनहरूमा अहिले त के भन्नु र, अब अहिलेको समय हेर्नुहोस् कोरोना काल हो। यो कोरोना कालमा चाहिँ कतिवटा कुरा अब हामीले आफै अगाडि बढेर चाहिँ काम गर्नुपर्छ भन्ने चाहिँ त्यो भएर चाहिँ हामीले यो सङ्गठन अगाडि बढाउन चाहेको।
तपाईँहरूसित नानीहरू चाहिँ कसरी जोडिन्छ?
नानीहरू चाहिँ हामीसँग चाहिँ हामीले चाहिँ अनलाइन क्लास गराउने नानीहरूलाई चाहिँ अब चाहिँ।
अहिलेको अवस्थामा आवश्यकता अनुरूप कोभिड भ्याक्सिनको आपूर्ति हुन नसकिरहेकोले मान्छे आफै पनि कतिपय कुराहरूमा सतर्क रहनु आवश्यक देखिएको छ। आफू बसेको वातावरण आफ्नो निम्ति सुरक्षित होस्, यसलाई ध्यानमा राखेर पनि सेनिटाइज गर्न आवश्यक देखिन्छ। अर्थात् भ्याक्सिनको आपूर्ति नभइरहेको समयमा सेनिटाइज गर्नु पनि आफू र आफ्नो क्षेत्रलाई सुरक्षित राख्न सक्ने एउटा उपाय हो। यही कुरालाई मध्यनजर राखेर सोम प्रथम विभागको स्थानीय बासिन्दाहरूको अनुरोधमा गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङको निर्देशमा आज एउटा टोली पुगेर सोम प्रथम विभागको भोटेगोठ, दर्सिङधुरा अनि ढ्वाङमामा सेनिटाइज गरेको छ। हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।